नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महिनाको 12 गते बिहिबार, श्रावण कृष्ण पक्षको औंसी तिथि। 22:19 बजे उपरान्त प्रतिपदा तिथि रहने, चन्द्रमा कर्कट राशिमा रहने। इस्वी सम्वत 2022 जुलाई महिनाको 28 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:25 र सूर्यास्त साँझ 6:54। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। फेवातालको बीचमा रहेको तालबाराही मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्कँदै गएको, भुइँतला सहित तीन तले मन्दिर ढल्केपछि पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको, करिब 3 वर्ष अघि नै मन्दिर दक्षिणतर्फ ढल्किएको पत्ता लागेको, भूकम्पका कारण मन्दिर जीर्ण बन्नु, मुसाले मन्दिरको तलसम्मै प्वाल बनाउनु, रुखको जरा मन्दिरभित्रसम्म पस्नु जस्ता कारणले मन्दिर ढल्किएको हुन सक्ने अनुमान। मन्दिर ढल्किएर पनि दैनिक पूजाआजा भने चलिरहेको। काठमाडौँ महानगरपालिकाले इन्द्रजात्राको अवसरमा पाहुना बोलाउने तयारी गर्दै 4 दिनको बसाइमा पाहुनालाई इन्द्रजात्राका मूर्त अमूर्त पक्षको अवलोकन गर्नुका साथै बसन्तपुर लगायत महानगरभित्रका सहरी क्षेत्र स्वयम्भू, बौद्धनाथ क्षेत्र, चन्द्रागिरी, ललितपुरको पाटन र भक्तपुरको दरबार स्क्वायर भ्रमण गराइने योजना। मुस्ताङको पवित्र तीर्थस्थल मुक्तिनाथमा लाग्ने यातुङ मेलाको तयारी सुरु। पछिल्लो 2 वर्ष कोरोनाका कारण रोकिएको यातुङ मेला यस वर्ष यही श्रावण 23 गतेदेखि 27 गतेसम्म आयोजना हुने। यातुङ मेला वर्षाको बिदामा मनाइने एक किसिमको सांस्कृतिक पर्वको रूपमा लिइने, हरेक वर्षको जनै पूर्णिमाको दिन स्थानीय संस्कृतिसँग जोडिएको यातुङ सम्बन्धी विशेष कार्यक्रम गरिने। यो मेला कहिलेदेखि सुरु भयो भन्ने यकिन नभए पनि परापूर्व कालदेखि नै मनाउँदै आएको स्थानीयको भनाइ। पश्चिम तराईका थारू समुदायले देवतालाई मनाउन पुरानै संस्कार अपनाउँदै पश्चिम तराईका थारू समुदायका मानिसहरूले बर्खा सुरु गराउनका लागि पानी नपरेपछि अनेक खालका पूजा गर्ने गरेका। पानी नपरेका कारण यस्तो पुरानो संस्कृति र प्रचलन अपनाइएको भनाई। थारू समुदायमा पुस्तौँदेखि चल्दै आएको यो परम्परागत प्रचलनमा इन्द्र देवलाई पूजा गर्ने गरेको। यसलाई अहिले अन्धविश्वास भन्ने गरिए पनि थारू समुदायमा भने पूजा गरेपछि मात्र पानी पर्ने र उत्पादन राम्रो हुने गरेको विश्वास। र सिराहाको सिराहा नगरपालिकाका विभिन्न विद्यालयहरूमा दिवा खाजा र छात्रवृत्तिको नाममा अनियमितता, विद्यार्थी संख्या अधिक देखाई सस्तो र अस्वस्थ खानेकुरा दिएर बिल पेश गर्ने गरेको पाइएको। नगरपालिकाका विद्यार्थी, अभिभावक, शिक्षकदेखि जनप्रतिनिधिहरूसम्म सबै दिवा खाजाको नाममा अधिकांश विद्यालयहरूमा चरम अनियमितता भएको स्वीकार। अब समाचार विस्तारमा। पोखराको फेवातालको बीचमा रहेको तालबाराही मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएको बताइएको छ। भुइँतला सहित तीन तले मन्दिर ढल्केपछि पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको छ। करिब 3 वर्ष अघि नै मन्दिर दक्षिणतर्फ ढल्किएको पत्ता लागेको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले बताउनु भएको छ। भूकम्पका कारण मन्दिर जीर्ण बन्नु, मुसाले मन्दिरको तलसम्मै प्वाल बनाउनु, रुखको जरा मन्दिरभित्रसम्म पस्नु जस्ता कारणले मन्दिर ढल्किएको हुन सक्ने बताइएको छ। मन्दिर ढल्किए पनि दैनिक पूजाआजा चलिरहेको छ। एक रिपोर्ट।
फेवातालको बीचमा रहेको तालबाराही मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएको बताइएको छ। भुइँतला सहित तीन तल्ले मन्दिर ढल्केपछि पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको छ, जसका कारण मन्दिरमा दर्शन गर्न पुग्ने दर्शनार्थी समेत जोखिममा परेका छन्। करिब 3 वर्ष अघि नै मन्दिर दक्षिणतर्फ ढल्किएको पत्ता लागेको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष हेमक बहादुर कुँवरले बताउनु भएको छ। उहाँका अनुसार 2072 सालको भूकम्पले मन्दिरका अधिकांश भाग चर्किएको थियो। सोही भूकम्पका कारण मन्दिरको दक्षिणतर्फ रहेको आँपको रुख पनि ढल्किएको थियो। रुख ढल्किँदा त्यसको जरा उखलिएका कारण पछि त्यो रुख सुकेर मरेर रूप निकालेपछि मन्दिर केही ढल्किएको जस्तो देखेपछि पुरातत्वविदहरूलाई बोलाएर देखाउँदा मन्दिर 3 इन्च ढल्किएको पुष्टि भएको उहाँको भनाइ छ।
पुरातत्व विभागका पुरातत्वविदलाई समेत जानकारी गराइएको बताइएको छ। पुरातत्वविदको नेतृत्वमा दुईजना इन्जिनियर समेत आएर नापजाँच गर्दा मन्दिर ढल्किएको पुष्टि भएको हो। मन्दिर ढल्किनुको कारण ठ्याक्कै भन्न नसकिने अध्यक्ष कुँवरले बताउनु भएको छ। भूकम्पका कारण मन्दिर जीर्ण बन्नु, मुसाले मन्दिरको तलसम्मै प्वाल बनाउनु, रुखको जरा मन्दिरभित्रसम्म पनि पस्नु जस्ता कारणले मन्दिर ढल्किएको हुन सक्ने बताइएको छ। मन्दिर ढल्किए पनि दैनिक पूजाआजा चलिरहेको छ, तर कतिबेला मन्दिर भत्किएर किच्ने हो कि भन्ने चिन्ता पुजारी र गुठी व्यवस्थापनलाई रहेको छ। पुनर्निर्माणबारे निर्णय नगर्दा अप्ठ्यारो भएको अध्यक्ष कुँवरले बताउनुहुन्छ। मन्दिर पुनर्निर्माणका लागि करिब 1 करोड लाग्ने अनुमान गरिएको छ। भुइँतलासहित तीन तल्ले मन्दिरको दोस्रो तलामा मात्र 20वटा टुँडाल छन्। तीमध्ये केही काम लाग्नेछन् भने कतिपय जीर्ण बनेका छन्। पुनर्निर्माण गर्दा मन्दिरको डिजाइन परिवर्तन गर्न नपाइने भन्दै उहाँले मन्दिरको डिजाइन त्यही राखेर मन्दिर 4 फिट उत्तरतर्फ सारेर बनाउँदा राम्रो हुने बताउनु भएको छ। त्यसो गरेमा पूर्वबाट पसेर दक्षिण ढोकाबाट निस्केर मन्दिर परिक्रमा गर्न सजिलो हुने उहाँको भनाइ छ। अहिले तालसँगै जोडेर निर्माण गरिएकाले मन्दिर परिक्रमा गर्न कठिनाई भएको बताइएको छ। तालबाराही मन्दिर तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहले विक्रमसम्म 2017 सालमा निर्माण गराउनु भएको हो। तत्कालीन समयमा खरको झुपडी बनाएर सुरु गरिएको सो मन्दिर पछि 1,20,000 रुपियाँ खर्च गरेर पुनर्निर्माण गरी कलात्मक काठ, टुँडाल र माटोको प्रयोग गरेर बनाइएको थियो। सिमेन्टको जस्तै काम गर्ने माटोको प्रयोग गरिएकाले मन्दिर बलियो रहेकाले अहिलेसम्म धानिएको अध्यक्ष कुँवरको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले इन्द्रजात्राको अवसरमा 48 पाहुनालाई बोलाउने भएको छ। महानगरको भगिनी सम्बन्धमा भएका 6 देशका 13 नगरबाट 5 प्रमुख सहित 48 पाहुना काठमाडौँ आउने भएका हुन्। 4 दिनको बसाइमा पाहुनालाई भूकम्पपछि भत्किएका र पुनर्निर्माण हुँदै गरेका सम्पदा देखाइने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलका अनुसार भत्किएका सम्पदा देशका इतिहास भएकाले देखाउन अझै आवश्यक रहेको छ। पाहुनाले इन्द्रजात्रामा जीवित देवीको पूजा आराधनाबारे बुझ्न पाउने र नेपालको सांस्कृतिक सम्पदा समेत अवलोकन गर्न पाउने उहाँको धारणा रहेको छ। भूकम्पपछि पुनर्निर्माणको गति सुस्त भएसँगै अधिकांश धरोहर जीर्णोद्धारकै रूपमा छन्। सरसफाई, सडक जस्ता पूर्वाधार व्यवस्थित हुन सकेका छैनन्। पूर्वाधारविद सूर्य भट्ट साङ्गाथे भ्रमणका लागि पाहुना बोलाउँदा महानगरले पर्याप्त तयारी गर्नुपर्ने बताउनुहुन्छ। भिजिट नेपाल घोषणा गरेर मात्र हुँदैन, हाम्रो तयारी नपुगेमा यसको उल्टो असर पर्न सक्दछ। महानगरले औपचारिक रूपमा पहिलो पटक यसरी पाहुना डाकेको हो। अवलोकन गर्न आउने पाहुनाले इन्द्रजात्राका मूर्त अमूर्त पक्षको अवलोकन गर्नुका साथै बसन्तपुर लगायत महानगरभित्रका सहरी क्षेत्र, स्वयम्भू बौद्धनाथ क्षेत्र, चन्द्रागिरी, ललितपुरको पाटन र भक्तपुरको दरबार स्क्वायर भ्रमण गर्ने बताइएको छ। भदौ 27 गते पर्ने सो पर्वमा चीनको लाप्साका प्रमुख गुहेओ गुहेओ, बङ्गलादेशको ढाका साउथ सिटी कर्पोरेसनका प्रमुख मोहम्मद सईद खोकन र भुटानको थिम्पू नगरका प्रमुख किनले दोर्जे आउनुहुने भएको छ। त्यस्तै भारतको इस्ट दिल्ली म्युनिसिपल कर्पोरेसनका प्रमुख अन्जु कमलकान्त र नर्थ दिल्ली म्युनिसिपलबाट प्रमुख सरदार अवतार सिंहको नेतृत्वको टोलीले जात्रा अवलोकन गर्न आउने पत्र प्राप्त भएको जनाइएको छ। त्यस्तै चीनबाट सियान, छेन्दु, सेन्जेन, नानजिङ र लान्चाउ नगर, जापानको मात्सुमोतो नगर, संयुक्त राज्य अमेरिकाका फेडरिकबर्ग र फोल्डर नगरबाट उच्च अधिकारीको नेतृत्वमा जात्रा अवलोकन टोली काठमाडौँ आउने बताइएको छ। टोली भदौ 26 गते काठमाडौँ आइपुग्ने र भदौ 30 गते स्वदेश फर्कने कार्यक्रम रहेको बताइएको छ। मुस्ताङको पवित्र तीर्थस्थल मुक्तिनाथमा लाग्ने यार्तुङ मेलाको तयारी सुरु भएको छ। पछिल्लो 2 वर्ष कोरोनाका कारण रोकिएको यार्तुङ मेला यस वर्ष यही साउन 23 गतेदेखि 27 गतेसम्म आयोजना हुन लागेको छ। यार्तुङ मेला वर्षाको बिदामा मनाइने एक किसिमको सांस्कृतिक पर्वको रूपमा लिइने गरिन्छ। हरेक वर्षको जनै पूर्णिमाको दिन स्थानीय संस्कृतिसँग जोडिएको यार्तुङ सम्बन्धी विशेष कार्यक्रम हुने गरेको छ।
यो मेला कहिलेदेखि सुरु भयो भन्ने यकिन नभए पनि परापूर्व कालदेखि नै मनाउँदै आइएको स्थानीयको भनाइ रहेको छ। एक रिपोर्ट।
मुस्ताङको पवित्र तीर्थस्थल मुक्तिनाथमा लाग्ने यार्तुङ मेलाको तयारी सुरु गरिएको छ। पछिल्लो 2 वर्ष कोरोनाका कारण रोकिएको यार्तुङ मेला यस वर्ष यही साउन 23 देखि 27 गतेसम्म आयोजना हुने भएको हो। वर्षाको विधामा मनाइने एक किसिमको सांस्कृतिक मेलालाई यार्तुङ भनिने भनाइ छ। हरेक वर्षको जनै पूर्णिमाका दिन स्थानीय संस्कृतिसँग जोडिएको यार्तुङ सम्बन्धी विशेष कार्यक्रम हुने गर्दछ। मेलामा धार्मिक तथा सांस्कृतिकका साथै विविध खेलकुद तथा अन्य विविध कार्यक्रमको आयोजना हुने गरेका छन्। यस वर्ष पुराङ जनप्रिय युथ क्लबले यार्तुङ मनाउन लागेको हो। बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका 1 का वडा सदस्य पेम्बा छिरिङ गुरुङका अनुसार 23 गतेदेखि खेलकुद सांस्कृतिक कार्यक्रम सुरु हुनेछ। 27 गते जनै पूर्णिमाको दिनमा विशेष समारोहका साथ मेला समापन हुने जनाइएको छ। सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमको लागि राष्ट्रिय स्तरकै चर्चित कलाकार तथा डीजे साजको समेत व्यवस्था गरिएको क्लबले जनाएको छ। पछिल्ला 2 वर्ष नेपाल सरकारले 25 जनाभन्दा बढी मान्छे जम्मा हुने गरी कुनै पनि कार्यक्रम गर्नका लागि रोक लगाएका कारण केही वर्षसम्म यार्तुङ गर्न नसकेको गुरुङले बताउनु भएको छ। यार्तुङ मेला कहिलेदेखि सुरु भयो भन्ने यकिन नभए पनि परापूर्वकालदेखि नै मनाउँदै आएको स्थानीयको भनाइ छ। मुक्तिनाथ क्षेत्रका छारकोट, पुराङ, खिङ्गा, झुङ, छुङ्गोर, पुटा गाउँका गाउँलेले मनाउँदै आएको यार्तुङ मध्ये पुराङ गाउँले रानी पौवामा आयोजना गर्ने यार्तुङलाई त्यस क्षेत्रको विशेष पर्वको रूपमा लिने गरिन्छ। मुस्ताङको बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका 1 रानी पौवामा हुने यार्तुङ मेला भर्नका लागि देश विदेशबाट पर्यटक तथा आफन्तहरू आउने जनाइएको छ। 16औं शताब्दीबाट भएको भन्ने आफूहरूले सुनेको भए पनि यार्तुङ मेला निकै पुरानो मध्येको संस्कार रहेको गुरुङको भनाइ छ। हिमाल पारीको जिल्ला मुस्ताङका बासिन्दा वर्षा सकिएपछि हिउँदको चिसो छल्नका लागि बेसी चढ्ने परम्परा रहेको छ। यही परम्परासँगै यार्तुङ जोडिएको स्थानीयको भनाइ छ।
पश्चिम तराईका थारू समुदायले देउतालाई मनाउन पुरानै संस्कार अपनाउँदै आएका छन्। बर्खामा पानी नपरेपछि थारू समुदायका मानिसहरूले पुरुषहरूले महिलाको पोसाक लगाउने र महिलाहरूले पुरुषको पोसाक लगाएर गाइया बेहर्न अर्थात् गाई छेक्ने चलन छ। देवताहरूलाई मनाउन आफ्नो परम्परा अनुसार हरेक जातिको संस्कार र पूजा गर्ने शैली फरक फरक रहेका छन्। त्यस्तै पश्चिम तराईका थारू समुदायका मानिसहरूले पनि बर्खा लगाउनका लागि पानी नपरेपछि अनेक खालका पूजा गर्ने गरेका छन्। यो वर्ष असार महिनाभर पानी नपरेपछि थारू समुदायका मानिसहरूले पुर्खौँबाट चल्दै आएको गाइया बेहर्न अर्थात् गाई छेक्ने चलन अपनाएका हुन्। महिलाहरूले पुरुषहरूको पोसाक लगाउने र पुरुषहरूले महिलाहरूको पोसाक लगाएर आफ्नो छिमेकी गाउँमा गई गोरु भैँसी बन्धक बनाएर ल्याउने र त्यस गाउँका मानिसहरूले आफ्नो बन्धक बनाएका गोरु भैँसी छुटाउन आएपछि आफ्नो मौलिक भाषामा गीत गाएर छुटाउने परम्परा रहेको बैजनाथ गाउँपालिका 6 पेडारीका सुनिता थारूले बताउनु भएको छ। उहाँले पानी नपरेका कारण यस्तो पुरानो संस्कृति र प्रचलन अपनाउनु परेको बताउनुभयो। पहिलाको समयमा धानको बिउ छर्ने बित्तिकै गाइया बेहोर्ने अर्थात् गाई छेक्ने परम्परा सुरु हुन्थ्यो, तर अहिलेको समयमा अन्तिम विकल्प नभएपछि यो परम्परागत प्रचलनमा इन्द्रदेवलाई पूजा गर्ने गरेको बताइन्छ। यो परम्परा थारू समुदायमा पुस्तौँदेखि चल्दै आएको छ। यसलाई अहिले अन्धविश्वास भन्ने गरिए पनि थारू समुदायमा भने पूजा गरेपछि मात्र पानी पर्ने गरेको र उत्पादन राम्रो हुने विश्वास गरिन्छ। सिराहाको सिराहा नगरपालिकाका विभिन्न विद्यालयहरूमा दिवाखाजा र छात्रवृत्तिको नाममा अनियमितता भएको पाइएको छ। विद्यार्थी सङ्ख्या अधिक देखाई सस्तो र अस्वस्थ खानेकुरा दिएर बिल पेश गर्ने गरेको पाइएको हो। नगरपालिकाका विद्यार्थी, अभिभावक, शिक्षकदेखि जनप्रतिनिधिहरूसम्म सबैले दिवा खाजाको नाममा अधिकांश विद्यालयहरूमा चरम अनियमितता भएको स्वीकार गरेका छन्। एक रिपोर्ट।
सिराहाको सिराहा नगरपालिकाका विद्यालयहरूमा दिवा खाजा र छात्रवृत्तिको नाममा अनियमितता भएको पाइएको छ। नगरपालिकाका विद्यार्थी, अभिभावक, शिक्षकदेखि जनप्रतिनिधिहरूसम्म सबैले दिवा खाजाको नाममा अधिकांश विद्यालयहरूमा चरम अनियमितता भएको स्वीकार गरेका छन्।
सिराहा नगरपालिकाको शिक्षा शाखाका कर्मचारीहरू मिलो मतोमा यहाँ व्यापक अनियमितता गर्ने गरेको छ। दिवा खाजाको रकम कागजी मिलान गरेर यहाँ चाहिँ भ्रष्टाचार गर्ने गरेको छ। विद्यालयहरूमा अहिले पनि फर्जी विद्यार्थीहरू छन्, हाम्रै विद्यालयमा पनि फर्जी विद्यार्थी छन्। एउटै विद्यार्थी निजी विद्यालयमा छ, निजी विद्यालयमा पढ्ने विद्यार्थी हाम्रै विद्यालयमा छ, यसको प्रमाण म दिन सक्छु। र त्यो विद्यार्थीको नामबाट आएको पाठ्यपुस्तकको रकम, छात्रवृत्तिको रकम यो सिराहा नगरपालिकाको शिक्षा शाखा र प्रत्येक विद्यालयको प्रशासनसँग मिलेर यहाँहरूले खाने गर्नुभएको छ, जसको मैले विरोध गरेको छु।
वडा नम्बर 12 का वडाध्यक्ष शिवशङ्कर झा पनि आफ्नै वडामा दिवा खाजाको नाउँमा लुट चलिरहेको बताउनुहुन्छ।
त्यहाँ विद्यार्थीको सङ्ख्या यदि 300 छ भनेदेखि 15को दरले 45,000 रुपियाँ चाहिँ त्यो दिवा खाजाको लागि आउँछ। विद्यार्थी स्कुल आउने 100 जना, अनि त्यो रेकर्डमा 300 जना, अनि 200 जनाको पैसा त बढी आएन, त्यो पैसा तलदेखि माथिसम्म त बाँडेर खान्छ नि त।
यस्तै वडा नम्बर 8 को श्री नागेन्द्र गङ्गा गुहिवार आधारभूत विद्यालयले भने स्वास्थ्यकर खाना दिने गरेको बताए पनि चाउचाउ बिस्कुट लगायतका अस्वस्थ खाजा रुटिनमै राखेर दिने गरेको विद्यार्थीहरूले बताएका छन्।
खिचडी, हलुवा, छोला मुरही।
सिराहा नगरमै सबैभन्दा अधिक आफ्नै वडामा खाजाको नाउँमा अनियमितता हुने गरेको वडा नम्बर 6 का वडाध्यक्ष इन्द्रजित यादवको भनाइ छ।
भनेको खाजा 2 दिन अघिदेखि नै हो। अब स्कुल छुट्टी हुने 10-12 दिन बाँकी छ। अब 12 दिनमा उहाँले चालु गर्नुभएको छ खाजा, अब पुरै बिल पास गर्नलाई सबैलाई त भन्छ यो म खुवाएको छु भनेर।
बिल।
अब व्यवस्थापन समिति मिलेर अनि प्रहरी पास गरिहाल्छ, पैसा आउँछ उहाँलाई। एकदम मैले रोकेको छु, मलाई थाहै दिँदैन के गरिरहेको छ भनेर। यहाँको एउटा शिक्षक प्रतिनिधि छ नि प्रीति नाम भनेको, उहाँले पनि केही भन्दैन। उहाँले आज पनि भन्नुभयो मलाई नसोधिकन पैसाबाट खिड्की बन्द गरेर। अनि तुरन्त मैले दुईवटा गाडी लिएर आएको छु, भित्रमा बाँडिरहेको छ बसेर चुपचाप शान्त वातावरण रहेर चोरी गर्छ नि त्यस हिसाबले बाँडिरहेको छ। तुरन्त मैले रोकेको छु। शिक्षक प्रतिनिधि पनि राखेको, उहाँले राखेर बाँड्नु त भएन। अझ स्कुल चलिरहेको छ, हल्ला भइहाल्छ, त्यो बेला राखेको छु। हिजो राख्नु भएन, हिजो उसले के गर्छ भने टिपिहालेछ। हिजोको त टिपेको छ 60 जना छ भनेर। आज पनि उहाँले त्यो प्रीति भन्नेले टिपिन्थ्यो, त्यही भएर त्यसको हटाएरै बाँड्नु भनेको।
नगरपालिकाको वडा नम्बर 6 स्थित श्री प्राथमिक विद्यालयकी प्रधानाध्यापक विमला यादवले आफूलाई आर्थिक पक्ष जानकारी नदिई हस्ताक्षरका लागि मात्र प्रयोग गरिएको व्यवस्थापन समितिका अध्यक्ष कृष्ण देवी महराको भनाइ छ।
हिसाब के बारेमा कोनो हिसाब नहीं सुन बोलू। एहि के साइन टॉयलेट के साइन करौलिए करौल के हमरा और समिति के ई कल के 7 लाख नहीं तब तो कहे नहीं आ एहि के एहिमे।
प्रधानाध्यापक यादव भने सप्रमाण प्रस्तुत हुँदा समेत आफ्नो गल्ती अस्वीकार गर्नुहुन्छ।
विद्यार्थीहरूलाई त भनेको छ, पहिले चाउचाउ दिन्थ्यो कि दिँदैन मलाई त्यति थाहा। सर बिस्कुट सबै दिन खाजामा दिइरहेको छैन। आइतबारको चुरा घुग्नी अनि चुरा घुग्नी भएको छैन त हलुवा या खिचडी, एक दिन एउटा दिन फल अनि एउटा दिन के भन्छ यस्तो मिलाएर कहिले आजको भोलि भइहाल्छ, भोलिको आज केही रुँदैन। तर कहिले म चाउचाउ दिएको छैन सर। सोध्नुहोस् न, यतिजना छ, ठुलो मान्छेलाई सोध्नुहोस् न, मेरो समिति छ अनि स्टाफ छ, सोध्नुहोस् न कहिले चाउचाउ तपाईँले वितरण गर्नुहुन्छ।
दिवा खाजामा विद्यार्थीहरूको संख्या अधिक देखाउन निजी विद्यालयका विद्यार्थीहरूको नाम समेत समावेश गरिएको बताइएको छ। दिवा खाजाको नाममा भएको लुटको यो प्रतिनिधि घटना मात्र हो। विद्यार्थीको नाममा हुने गरेका ठगीका सरोकारवाला नै संलग्न भएपछि दण्डहीनताले प्रश्रय पाएको छ। भक्ति दर्शन टेलिभिजनका लागि सिराहाबाट सुमन रायमाझीको।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। फेवातालको बीचमा रहेको तालबाराही मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्कँदै गएको, भुइँतला सहित 3 तले मन्दिर ढल्केपछि पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको, करिब 3 वर्ष अघि नै मन्दिर दक्षिणतर्फ ढल्किएको पत्ता लागेको, भूकम्पका कारण मन्दिर जीर्ण बन्नु, मुसाले मन्दिरको तलसम्मै प्वाल बनाउनु, रुखको जरा मन्दिरभित्रसम्म पस्नु जस्ता कारणले मन्दिर ढल्किएको हुन सक्ने अनुमान। मन्दिर ढल्किएर पनि दैनिक पूजाआजा भने चलिरहेको। काठमाडौँ महानगरपालिकाले इन्द्रजात्राको अवसरमा पाहुना बोलाउने तयारी गर्दै 4 दिनको बसाइमा पाहुनालाई इन्द्रजात्राका मूर्त अमूर्त पक्षको अवलोकन गर्नुका साथै बसन्तपुर लगायत महानगरभित्रका सहरी क्षेत्र स्वयम्भू, बौद्धनाथ क्षेत्र, चन्द्रागिरी, ललितपुरको पाटन र भक्तपुरको दरबार स्क्वायर भ्रमण गराइने योजना।
मुस्ताङको पवित्र तीर्थस्थल मुक्तिनाथमा लाग्ने यार्तुङ मेलाको तयारी सुरु। पछिल्लो 2 वर्ष कोरोनाका कारण रोकिएको यार्तुङ मेला यस वर्ष यही श्रावण 23 गतेदेखि 27 गतेसम्म आयोजना हुने। यार्तुङ मेला वर्षाको बिदामा मनाइने एक किसिमको सांस्कृतिक पर्वको रूपमा लिइने। हरेक वर्षको जनै पूर्णिमाको दिन स्थानीय संस्कृतिसँग जोडिएको यार्तुङ सम्बन्धी विशेष कार्यक्रम गरिने। यो मेला कहिलेदेखि सुरु भयो भन्ने यकिन नभए पनि परापूर्व कालदेखि नै मनाउँदै आएको स्थानीयको भनाइ। पश्चिम तराईका थारू समुदायले देवतालाई मनाउन पुरानै संस्कार अपनाउँदै पश्चिम तराईका थारू समुदायका मानिसहरूले बर्खा सुरु गराउनका लागि पानी नपरेपछि अनेक खालका पूजा गर्ने गरेका। पानी नपरेका कारण यस्तो पुरानो संस्कृति र प्रचलन अपनाइएको भनाई। थारू समुदायमा पुस्तौँदेखि चल्दै आएको यो परम्परागत प्रचलनमा इन्द्रदेवलाई पूजा गर्ने गरेको। यसलाई अहिले अन्धविश्वास भन्ने गरिए पनि थारू समुदायमा भने पूजा गरेपछि मात्र पानी पर्ने र उत्पादन राम्रो हुने गरेको विश्वास। र सिराहाको सिराहा नगरपालिकाका विभिन्न विद्यालयहरूमा दिवा खाजा र छात्रवृत्तिको नाममा अनियमितता, विद्यार्थी सङ्ख्या अधिक देखाई सस्तो र अस्वस्थ खानेकुरा दिएर बिल पेश गर्ने गरेको पाइएको। नगरपालिकाका विद्यार्थी, अभिभावक, शिक्षकदेखि जनप्रतिनिधिहरूसम्म सबै दिवा खाजाको नाममा अधिकांश विद्यालयहरूमा चरम अनियमितता भएको स्वीकार। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD।